दिएर एकदम सफा तयार भइसकेको छ यो। सबैजनालाई नमस्ते। आजको फर्स्ट टाइम मुकबाङ गर्दैछु। मकैको भात र पिँडालुको सुत्लाको तरकारी हामी बनाइरहेको छौँ। म खान लागेको छु। कस्तो टेस्ट भयो म चेक गर्दै खानेछु। यो कुखुराको मासु हो, देख्न सक्नुहुन्छ। यो पिँडालुको तरकारी हो। मैले अघि नै हजुरहरूलाई पकाउने बेलामा देखाइसकेको छु। सुरुमा फ्राई गर्ने, त्यसपछि मजाले कुकरमा नरम हुने गरी पकाएर खाने, त्यसपछि कोक्याउँदैन यसले। काँक्रा घरिघरि यो खायो भने मिठो हुन्छ। जहिले पनि खाना खाँदा सलाद खाने गर्नुहोला।
रायोको साग। म जहिले पनि बेलुका मकैको ज्याउलो खाने गरेको छु। हजुरहरू पनि मकैको भात जहिले पनि बेलुका हल्का 6 बजीदेखि 7 बजीभित्र खाने गर्नुहोला, त्योभन्दा ढिलो नखानु होला। बेलुका मकैको भात खाने बानी भएपछि चावलको भात खानलाई हामीलाई त्यति मिठो लाग्दैन। धानको चावलभन्दा यो मकैको भात एकदम मिठो हुन्छ र राम्रो पनि हुन्छ स्वास्थ्यको लागि। अलिकति यो पिँडालुको तरकारी चाहिँ उब्रिएको छ। फाइनली मैले खानाहरू खाइसकेँ। अनि हजुरहरूले मेरो सुब्बा दाई भ्लगलाई तपाईँहरूले माया गरिदिनु होला। फर्स्ट टाइम भ्लग गरेको, तपाईँहरूले सब्सक्राइब अनि तपाईँहरूले लाइक कमेन्ट गरिदिनु होला। धन्यवाद, बाई बाई सबैजनालाई।